रवि लामिछाने, बालेन शाहदेखि कुलमान घिसिङ लगायतका नयाँ शक्ति मिलेर जान लगभग सहमति नजिक पुगेका छन्।
अस्तिसम्मले 80% भन्दै थिए, अब 90% भन्दा बढी चाहिँ तपाईँको ब्रेक थ्रु भइसकेको छ, कन्क्लुजन पुगिसकेको छ। र अब योभन्दा बाहेकमा कसैले भाँजो हालेर र यही शीर्षस्थ भनिएका नेताहरूले कसैको म्यानिपुलेसनमा भएर एक ठाउँमा नआउने खालको भयो भने इतिहासले सबैभन्दा ठुलो गद्दार चाहिँ तपाईँ हामीलाई नै भन्छ। बालेनजीसँग चाहिँ गणेश कार्कीले विशेष गरी उहाँले संवादमा हुनुहुन्थ्यो। त्यसपछि हामीले कुलमानजीसँग जहाँसम्म लाग्छ यो कार्यदलले हामी 3 चोटि जति भेट्यौँ। म आफैले फोनबाट चाहिँ लगभग 2 चोटि कुरा भएको छ र प्रत्यक्ष रूपमा चाहिँ अस्ति भर्खरै रिसेन्टली 5-7 दिनमा चाहिँ हामी करिब 2 घन्टा जति बसेर चाहिँ कुरा गरेको छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भई घन्टी चुनाव चिन्हबाट निर्वाचनमा सहभागी हुन नयाँ शक्तिहरू व्यापक आन्तरिक छलफलमा जुटेका छन्। जे होस्, कुलमान घिसिङदेखि बालेन शाहहरूसम्म अथवा नयाँ भनिएका जो जो नाम लिनुभयो यिनीहरू चाहिँ त्यही घन्टी चुनाव चिन्हबाट अथवा रासोपाको छाताभित्र आएर अगाडि बढ्ने विषयमा सकारात्मक छन् भन्दा हुन्छ?
एकदमै एकदम अहिलेसम्म हेर्नु, मैले भने अहिलेको तपाईँसँग इन्टरभ्यू लिँदै गर्दाखेरिसम्म एकदमै सकारात्मक छ।
रवि लामिछानेलाई सभापति मानेर जाने कि कुलमान घिसिङलाई सभापति बनाउने भन्ने विषयमा व्यापक छलफल भए पनि निष्कर्ष निस्कन सकेको छैन। नयाँ भनिएकाहरू बीच पनि आन्तरिक स्वार्थ नझाङ्गिएको होइन। यद्यपि कुनै पनि हालतमा नयाँहरू मिलाउन राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेताहरू लागि परेका छन्।
रवि लामिछानेलाई अलग राखेर चाहिँ सहमति बन्यो त्यो कदापि होइन। दुई घन्टाको बसाइमा कम्तीमा कुलमानजीप्रति जुन खालको हाम्रो एउटा भनौँ न जुन खालको एउटा न्यारेटिभ बनेको थियो त्यो एकदमै रङ रहेछ। उहाँ धेरै लचक, यो त सबै शक्तिहरू एक ठाउँमा आउनुपर्छ, जुनसुकै हदसम्म पनि लचक हुनुपर्छ, म नै लचक हुन तयार छु भन्ने खालको हिसाबमा उहाँले त आफैले चाहिँ अहिलेसम्म हेर्नुहोस् हामीसँग संवाद हुँदै गर्दाखेरि मलाई अध्यक्ष नै चाहिन्छ, मलाई प्रधानमन्त्री नै चाहिन्छ भन्ने खालको हिसाबमा अहिलेसम्म त्यस्तो खालको न्यारेटिभ दिनुभएको छैन।
उहाँले भन्नुभएको छैन।
बालेनजीबाट चाहिँ कस्तो भनेपछि रविलाई हटाएरै कुलमानजीलाई अध्यक्ष बनाएरै भन्ने खालको यस्तो एकदमै कङ्क्रिट उहाँको मैले बुझेको अनुसारसम्म होइन, मैले बुझेको अनुसारसम्म चाहिँ एकदम स्पष्ट के छ भने चाहिँ यो बेलामा चाहिँ कम्तीमा अब बन्ने सरकार चाहिँ अब बन्ने शक्ति दुई तिहाईको हुनुपर्छ। दुई तिहाई र एकल बहुमतको सरकार बनेन भने कसैको भविष्य पनि सुरक्षित छैन। त्यो कारणले गर्दाखेरि के हुन्छ, उहाँले त्यो अभिभावकत्व हेर्नु, त्यो जिम्मेवारी बोध गरेर चाहिँ सबैभन्दा बढी शक्तिहरू जुन ठाउँमा हुन्छन् त्यसको लागि मैले प्रयास गर्ने हो र त्यसैमा मेरो समर्थन हुन्छ भनेर चाहिँ यति चाहिँ उहाँहरूले चाहिँ कम्तीमा त्यो मनसाय चाहिँ देखिन्छ।
नयाँ उदय भएका शक्तिहरू बीचको एकता कहिलेसम्म र कसरी हुँदैछ त? रासोपाको सर्वोच्च निकाय केन्द्रीय समितिको संवाद समन्वय कार्यदलका संयोजक पुकार बम। सर नमस्ते।
हजुर नमस्ते।
सरकारले 21 फागुनमा निर्वाचनको मिति घोषणा गरिसकेको छ।
हजुर
त्यो बेलासम्मलाई नयाँ शक्ति एक ठाउँमा उभ्याउनको लागि निकै प्रयत्न गरिरहनु भएको छ नि, यो सम्भव छ?
धन्यवाद। यो सम्भव भएरै अब प्रयास गर्दैछौँ। फेरि सम्भव भन्ने बित्तिकै जुन प्रयासहरू, जुन नेगोसिएसन्सहरू होइन, यो कार्यदलको तर्फबाट जुन प्रयासहरू भइरहेछ सबै प्रयास फेरि चाहिँ सफलै हुन्छन् भन्ने छैन। तर अब अहिलेसम्मको हेर्दै गर्दाखेरि चाहिँ मोर देन 80% भन्दा बढी हामीहरू कन्क्लुजनतिर चाहिँ पुगिसकेको छौँ। त्यसले गर्दाखेरि सम्भव छ। रासोपाको सर्वोच्च निकाय केन्द्रीय समितिको 2 दिनको बैठकबाट निर्णय भएर बनेको कार्यदल, संवाद समन्वय कार्यदल, जसले चाहिँ नयाँ शक्तिहरू, वैकल्पिक शक्तिहरू, अभियानका शक्तिहरू, त्यस्तै स्वतन्त्रमा छरिरहेका शक्तिहरू र सँगसँगै पछिल्लो क्रममा जेनजी आन्दोलनबाट उदाउनु भएका जेनजी अभियानका अभियन्ताहरू, नेतृत्वकर्ताहरूसँग चाहिँ एक खालको संवाद र सहकार्य गर्ने भन्ने खालको जुन कार्यदलको एउटा म्यान्डेट थियो, त्यसैमा बसेर लगभग लगभग तपाईँले सुन्नुभएका, चिनिएका होइन केही व्यक्तिहरूसँग, केही नेतृत्वकर्ताहरूसँग, केही सामूहिक, केही व्यक्तिगत तौरबाट चाहिँ कार्यदलले चाहिँ निरन्तर वार्ताहरू, छलफलहरू, बहसहरू चाहिँ गर्दै गर्दाखेरि चाहिँ लगभग लगभग अघि पनि मैले भने मोर देन 80% भन्दा बढी साथीहरू चाहिँ उत्साहित हुनुहुन्छ, पोजिटिभ हुनुहुन्छ र त्यही अनुसारको कति ठाउँमा चाहिँ हामी कन्क्लुजनसम्म पनि पुग्दैछौँ। र यति भन्दै गर्दाखेरि कोहीसँग पहिलो चरणको, कोहीसँग दोस्रो चरणको, केही साथीहरूसँग 3-4 चरणको हामीले वार्ताहरू गरिसकेका छौँ र त्यसले ल्याएको नतिजा चाहिँ के भनेपछि जति पनि तपाईँले मिडियामा देखिराख्नु भएको छ सबै असत्य होइनन् होइन, त्यसमा धेरै कुराहरू सत्य पनि छन्। र पछिल्लो समय हिजो या अस्तिबाट मात्रै अब हामीले नै हाम्रो कार्यदलको कतिवटा कुराहरू चाहिँ बाहिर आउँदै गर्दाखेरि, हामीले ननिकालेको कुरा बाहिर आउँदै गर्दाखेरि चाहिँ एउटा गलत न्यारेटिभ पार्टीभित्रै पनि पार्टी बाहिर न्यारेटिभ गलत हुँदै गर्दाखेरि चाहिँ अब चाहिँ बोल्नुपर्छ, अब चाहिँ सत्य तथ्य भन्नुपर्छ भन्ने खालको हिसाबले बोल्न थालेको। त्यसले गर्दाखेरि नतिजाको हिसाबमा हामी धेरैभन्दा धेरै हदसम्म चाहिँ नजिक पुगेको छौँ र छिटै नै अब एउटा कार्यदलको संयोजकको हिसाबले हामी चाहिँ भनौँ न केही राम्रै गुड न्युजहरू, शुभ समाचारहरू चाहिँ हामी चाहिँ ल्याउँदैछौँ।
हजुर, अब कतिपय अवस्थामा पार्टी खोल्ने एउटा समय सीमा पनि छ होइन, अथवा दर्ताको समय सीमा पनि छ सर। यो बिचमा जुन किसिमको संवाद सहमतिहरूको यहाँहरूको भइरहेको छ, यहाँको नेतृत्वमा भएको समितिको जुन एउटा सहमतिको ड्राफ्ट आउला त्योलाई राष्ट्रिय स्वतन्त्र पार्टीले स्वीकार्छ कि स्वीकार्दैन पुरा टिमले भन्ने पनि कन्फ्युजन छ नि।
होइन, यस्तो छ, यो त त्यसको बारेमा स्वीकार्ने नस्वीकार्ने भन्ने कुरामा चाहिँ योभन्दा अगाडि सचिवालयमा पनि कार्यदलको संयोजकको हिसाबले कार्यदललाई रिप्रेजेन्ट गरेर तपाईँको सचिवालयमा पनि केही कुराहरू ब्रिफिङ भयो। त्यसैको आधारमा पार्टीले पछिल्लो समय गरेको निर्णयहरू तपाईँले हेर्नुभयो भने त्यहाँ देख्न सकिन्छ होइन। यो भर्खरै यो शुक्रबार पनि 14 गते जस्तो लाग्छ बृहत राजनीतिक संवाद पनि हामीले थालनी गर्दैछौँ। त्यो कारणले गर्दाखेरि यो केन्द्रीय समिति आफैले बनाएको कार्यदल हो र हामीले भनेको सत्य तथ्य जे छ त्यही कुराहरू चाहिँ उहाँहरूलाई भन्ने हो। अहिले स्वीकार्ने नस्वीकार्ने कुराहरू चाहिँ फेरि उहाँहरूमा नै भर पर्छ।
यद्यपि
के हुन्छ
तपाईँहरूले काम गरिरहँदाखेरि अर्को फेरि उपसभापति स्वर्णिम वाग्लेको नेतृत्वमा चाहिँ उच्च राजनीतिक संवाद भन्ने पनि फेरि समिति बनाइयो, संयन्त्र बनाइयो, यो परस्पर भयो कि भन्ने पनि कुरा आइरहेको छ।
होइन, त्यसमा चाहिँ एकदम स्पष्ट के हुनुपर्छ भनेपछि जुन केन्द्रीय समितिबाट एउटा सर्वोच्च निकायबाट बनिसकेको संवाद समितिले केही हदसम्म गरेको ब्रेक थ्रुहरूदेखि लिएर कतिवटा कुराहरूमा चाहिँ जस्तो हामीलाई त संवाद र सहकार्यको लागि होइन, संवादको लागि, छलफलको लागि, डायलगको लागि दिएको हो। तर डिसिसन गर्ने कुरामा त तपाईँको यो कार्यदललाई त तपाईँको भनौँ न एक खालको म्यान्डेट त छैन। त्यसले गर्दाखेरि चाहिँ अब अहिले शीर्षस्थ नेता हाम्रो अहिले हिसाबले स्वर्णिम वाग्लेको नेतृत्वमा चाहिँ त्योभन्दा माथि कसरी संवाद गर्न सकिन्छ, कसरी अब चाहिँ फाइनल कन्क्लुजनमा कसरी लग्न सकिन्छ भन्ने खालको हिसाबमा प्यारलल, किनभने अब यो कार्यदलमा हामीहरू 5 जना छौँ, 5 जनाले मात्र भ्याउँदैन। त्यो कारणले गर्दाखेरि के हुन्छ, अर्को फ्रन्टमा पनि के हुन्छ, बाँकी रहेका साथीहरू समेतलाई कसरी निरन्तर संवाद गर्ने र कन्क्लुजनमा पुगाउने भन्ने खालको हिसाबमा यो चाहिँ प्यारलली काम गरेर, त्यसले गर्दाखेरि चाहिँ यो एकदमै परस्पर भएर यो विरोधी भन्ने खालको हिसाबमा त्यो हुँदै होइन, किनभने वर्कलोड एकदमै बढी छ। जस्तै आजै पनि तपाईँहरूसँग यो दिइसकेपछि हामी 3वटा 4वटा ग्रुपहरूसँग कुरा गर्दैछौँ, स्वर्णिमजीले त्यही अनुसारले अरूसँग कुरा गरिराख्नु भएको छ। तर फेरि के हुन्छ, स्वर्णिमजी र हाम्रो चाहिँ संवाद भएर निरन्तर अपडेटहरू एक लिने दिने भइसकेपछि हामी एउटै पेजमा चाहिँ हुन्छौँ।
विशेष गरी यहाँहरूले को कोसँग संवाद गर्दै हुनुहुन्छ भनिदिनु न,
अनि यस्तो छ, अब अहिले तपाईँले सुनेको कन्टेक्स्टमा हेर्नुभयो भने नाम चलेको जति पनि साथीहरू हुनुहुन्छ, जेनजी अभियानकर्ताहरू, अब जस्तै रक्षाबमको टोलीहरूसँग हामीले संवाद गऱ्यौँ, त्यसपछि शिव यादवजीको टोलीहरूसँग संवाद गऱ्यौँ, त्यसपछि त्यसमा अभियानमा बब्लुजीहरूसँग, पुरुषोत्तम यादवहरूसँग, त्यसपछि तपाईँको अब अजय श्रेष्ठ जो अभियानमा संलग्न हुन्थ्यो, हेमराजजीदेखि लिएर सोम शर्माहरूदेखि लिएर होइन, त्यसपछि बालेनजीको टिममा।
जस्तो कि केही भनिदिनु न।
अब यो हामीले यो संवाद गर्दै गर्दाखेरि के फर्मेट थियो भनेपछि सबै पाँचैजना, जस्तै म छु, गणेश कार्की हुनुहुन्छ, सोभिता गौतम हुनुहुन्छ, त्यसपछि ज्वाला सङ्ग्रौला हुनुहुन्छ र क्रान्ति सिका हुनुहुन्छ होइन, हामी 5 जनाको छौँ। अनि त्यो हरेकचोटि सबैजना 5 जना भेट्दैनौँ, सबैजनाले एकैचोटि तपाईँको संवाद गर्दैन, त्यो कुनै परिस्थितिमा एकैचोटि हुन्छ, होइन भने चाहिँ सबै। त्यो कारणले गर्दाखेरि बालेनजीसँग चाहिँ गणेश कार्कीले विशेष गरी उहाँले संवादमा हुनुहुन्थ्यो। त्यसपछि हामीले कुलमानजीसँग जहाँसम्म लाग्छ यो कार्यदलले हामी 3 चोटि जति भेट्यौँ। म आफैले के अरे फोनबाट चाहिँ लगभग 2 चोटि कुरा भएको छ र प्रत्यक्ष रूपमा चाहिँ अस्ति भर्खरै रिसेन्टली 5-7 दिनमा चाहिँ हामी करिब 2 घन्टा जति बसेर चाहिँ कुरा गरेको छौँ। र तपाईँले सुन्नुभएको जति पनि होइन
सुनियो, के सुनियो भने कुलमान घिसिङलाई सभापति बनाएर चाहिँ अगाडि बढ्ने भन्ने एउटा सहमति जस्तो नजिक पुगिएको थियो। यद्यपि पार्टीभित्रैबाट आयातितलाई बनाउँदैनौँ भन्ने खालको शक्तिहरू पनि फेरि सलबलाए भन्ने पनि सुनियो। तपाईँहरू सहमतिमा चाहिँ पुग्नु भएको थियो?
होइन, यस्तो छ कि मैले भने नि तपाईँको यो संवाद समिति हो होइन, संवाद हुँदै गर्दाखेरि विभिन्न प्रस्तावहरू आउँछ, त्यही प्रस्तावको तपाईँको एउटा पाटोमा चाहिँ त्यसरी पनि जान सकिन्छ कि भन्ने खालको हिसाबमा त्यो छलफलकै विषयबाट आएको र साथीहरूले छलफलकै माध्यमबाट चाहिँ लिएर आएको प्रस्ताव हो। र अब कहिलेकाहीँ तपाईँको मिडियामा जे बिक्छ त्यही नै बाहिर आउने हो। यता चाहिँ त्यसमा चाहिँ हामीले आफैले, म आफैले चाहिँ पहिलो तपाईँको भिडियो इन्टरभ्यूको रूपमा तपाईँसँग दिएको होइन, योभन्दा अगाडि 2 दिन अगाडि रातोपातीसँग हो र हिजो मात्रै वीरेन्द्र जैरूसँग, त्यति हो।
हजुर,
किनभने चाहिँ हामीले बोल्दै नबोलेको कुराहरू चाहिँ संवादमा छलफलमा भएको साथीहरूले चाहिँ आफ्नो तरिकाले बुझेर चाहिँ मिडियामा रिपोर्टिङ गर्दै गर्दाखेरि त्यो चाहिँ गलत भाषा चाहिँ गएको। त्यसले गर्दाखेरि अहिलेसम्म कन्टेक्समा हेर्नुभयो भने तपाईँले जुन खालको बाहिर एउटा पार्टीभित्रै साथीहरूले चाहिँ कस्तो भनेपछि रवि लामिछानेलाई अलग राखेर चाहिँ सहमति बनाउने त्यो कदापि होइन। दुई घन्टाको बसाइमा कम्तीमा कुलमानजीप्रति जुन खालको हाम्रो एउटा भनौँ न जुन खालको एउटा न्यारेटिभ बनेको थियो त्यो एकदमै रङ रहेछ। उहाँ धेरै लचक, यो त सबै शक्तिहरू एक ठाउँमा आउनुपर्छ, जुनसुकै हदसम्म पनि लचक हुनुपर्छ, म नै लचक हुन तयार छु भन्ने खालको हिसाबमा उहाँले त आफैले चाहिँ अहिलेसम्म हेर्नुहोस् हामीसँग संवाद हुँदै गर्दाखेरि मलाई अध्यक्ष नै चाहिन्छ, मलाई प्रधानमन्त्री नै चाहिन्छ भन्ने खालको हिसाबमा अहिलेसम्म त्यस्तो खालको न्यारेटिभ दिनुभएको छैन।
उहाँले भन्नुभएको छैन। हो,
तर के हुन्छ, जो हामीसँग संवादमा भएका साथीहरू हुनुहुन्छ, जस्तै जेनजीका थुप्रै साथीहरूले भन्नुभएको छ रिफर्म गर्नुपर्छ, अहिलेकै हकमा अगाडि बढ्न गाह्रो हुन्छ, समेट्नको लागि चाहिँ एकदमै मैले भन्नै पर्छ रवि लामिछाने स्वयं आफैले यो कुनै पार्टीको कुनै शीर्षस्थ नेताहरूले यो गरेर हुनेवाला छैन। पार्टीको सभापति स्वयं रवि लामिछाने आफैले चाहिँ एउटा अपिल पत्र जारेर सबै तपाईँहरू एक ठाउँमा आउनको लागि चाहिँ आह्वान चाहिँ गरिदिनु भयो भने सजिलो हुन्छ भन्ने खालको हिसाबमा कुरा गर्नुभएको छ। जस्तै हामी निश्चल बस्नेतजीहरूसँग बस्यौँ, पछिल्लो समय गृहमन्त्रीदेखि लिएर पिएमसँग हामीले कलाकारहरूको म आफैले संयोजन गरिदिएको होइन, र सबै एक ठाउँमा आउनुपर्छ भने पार्टीगत मात्र होइन, यो त पार्टी मात्र होइन नि त, पार्टी बनाउने मात्र होइन, यो त अभियान हो, यो त आशा हो।
हो, हजुर,
हेर्नुहोस्, यो त 70 भन्दा बढी मान्छेहरूले शहादत प्राप्त गरेर लिएर आएको व्यवस्था हो नि त। 84को चुनाव त तपाईँको चुनावैको लागि तपाईँको 82मा सारेको होइन नि त। त्यो कारणले गर्दाखेरि यो ऐतिहासिक जिम्मेवारीलाई म के भन्न चाहन्छु भनेपछि रासोपा पार्टीभित्रको साथीहरूले पनि, शुभेच्छुक बाहिर साथीहरूले पनि के बुझिदिनुपर्छ भनेपछि अहिले रासोपा भनेको वैकल्पिक शक्तिहरूमा पनि पहिलो शक्तिको रूपमा छ, कसैले मानोस् नमानोस्, र मूलधारमा कङ्ग्रेस, एमाले, माओवादी, जेनजी आन्दोलनपछि चाहिँ अहिले धराशायी भइसकेपछिको पहिलो तपाईँको मेन स्ट्रिम मूलधारको पार्टी पनि र शक्ति पनि तपाईँको रासोपा भएको कारणले गर्दाखेरि, वैकल्पिक र मूलधारको शक्ति रासोपा भएको कारणले गर्दाखेरि सबैभन्दा बढी जिम्मेवार, सबैभन्दा बढी उदार, सबैभन्दा बढी अभिभावकीय भूमिका चाहिँ रासोपाले निभाउनुपर्छ भन्ने खालको हिसाबमा धेरै साथीहरूले, जति पनि मैले नाम लिएको छु, धेरै साथीहरूले यो कुरा चाहिँ गर्नुभएको छ।
होइन,
अनि त्यसलाई अतिरञ्जना के गरियो भनेपछि साथीहरूले पार्टीभित्रै पनि र बाहिर पनि के बुझिदिनु भनेपछि ए ल अब कुलमान आए त्यो उहाँ को को लिएर आएर तपाईँको के अरे सभापति बनाउने, ल हाम्रो सभापतिलाई चाहिँ तपाईँको निकाल्ने होइन, र रवि बिनाको रासोपा अगाडि बढ्ने भने यो कदापि कसैले पनि यस्तो भनेको छैन।
हजुर, होइन ठिक हो।
बरु
कतिपय आम नागरिकदेखि लिएर आम शुभेच्छुकहरूले पनि रवि बाहेकको रासोपा कसरी सोच्ने पनि भनिरहेका छन्, प्रश्न पनि उठाइरहेका छन्। फेरि
त्यो जायज हो नि, त्यो त एकदमै जायज हो नि। यो रासोपाको जुन खम्बा, रासोपाको तपाईँको जुन बेस बनाएको छ होइन, त्यो त काहीँ न काहीँ तपाईँको रगत पसिना त रवि लामिछानेको बगेकै हो नि त होइन। त्यसैको कारणले
भनेको उहाँहरूलाई चाहिँ के संरक्षकको रूपमा एउटा राख्ने भन्ने थियो
होइन, यो फेरि मैले संयोजकको रूपमा कतिवटा कुरा मैले प्रस्ताव गर्ने होइन, यो धेरै ठाउँबाट साथीहरूले गरेको प्रस्ताव हो होइन। उहाँ अभिभावक बन्नुपर्छ, उहाँले महानता देखाउनुपर्छ। अब म एउटा जस्तै कोटै गर्न चाहन्छु, निश्चल बस्ने त कति मान्छेहरूले गाली दिए होइन, कति मान्छेहरूले खेद्दैछन् पार्टीभित्रै पनि बाहिर पनि, उता महेश बस्नेत खेदिराख्नु भएको छ, उता पुरानो पार्टी खेदिराख्नु भएको छ।
हो।
उहाँहरू त निस्वार्थ भावनाले सबैजना एक ठाउँमा आउनुपर्छ र उहाँले भनेको म शब्दै भन्छु, के अरे निश्चललाई मलाई माफ गर्नु होला, तपाईँको कुरा मैले यहाँ राखेँ। उहाँले के भन्नुभएको छ, जस्तै म सोभिताजी, गणेश कार्की, ज्वालाजी सहितको कार्यदलको बैठकमा उहाँले के भन्नुभएको छ भनेपछि रवि लामिछाने दाईलाई अहिलेको भन्दा हामी बढी महान भएको देख्न चाहन्छौँ, उहाँलाई कम देख्न चाहेको होइन। सबै मिल्नमा चाहिँ तपाईँको के भन्छ बढी त्याग तपस्यादेखि लिएर कतिवटा ठाउँ उदार चाहिँ रासोपाले हुनुपर्छ, हामीले हुनुपर्छ भन्ने खालको हिसाबमा उहाँले भन्नुभयो। त्यो भन्दैमा रासोपाबाट के अरे रविलाई हटाउन खोज्यो, यसले यस्तो यान त्यान यताउता भन्ने कुरामा त्यसरी एकदम निष्पक्ष निस्वार्थ भावनाले आइरहेको मान्छेहरूलाई, सबैलाई यो समाजलाई जोड्ने मान्छेहरूलाई त्यसरी खेद्न चाहिँ हुँदैन। त्यो कारणले
कतिपयले के भन्यो भने काठमाडौँका मेयर बालेन्द्र शाहले पनि, महानगरपालिकाका मेयरले पनि चाहिँ ठिक छ म बरु साधारण सदस्य बन्छु अथवा सामान्य मलाई पदाधिकारी नेतृत्व चाहिएन, रविले पनि एक स्टेप ब्याक भइदिएर अहिले विभिन्न अभियोग लागेकाले बरु सर्वमान्य मान्छे खोजौँ न भन्ने उहाँहरूको प्रस्ताव आयो भन्ने पनि आएको थियो नि,
होइन, म त एकदमै विनम्रता साथ म एकदम धन्यवाद दिन चाहन्छु बालेनजी र बालेनजीको टिमलाई। यस्तो विषम परिस्थितिमा उहाँले जुन उदारता देखाउनु भएको छ, म पार्टी पनि खोल्दैन, म पार्टीको अध्यक्ष पनि बन्दैन र प्रधानमन्त्री बन्दैन भन्ने त जेनजी आन्दोलनपछिको सबैभन्दा रुचाइएका सबैले खोजेका मान्छे समेतले यो म एउटा राजनीति के अरे तपाईँको रगतमा टेकेर होइन, कसैको बलिदानमा टेकेर चाहिँ म स्वार्थ चाहिँ म सिद्धको लागि चाहिँ प्रधानमन्त्री बन्दैन भनेर त्यो त्याग त देखाइसक्नु भएको छ। तर यो जुन खालको प्रस्ताव अहिले आएको छ, यो बालेनजीबाट चाहिँ कस्तो भनेपछि रविलाई हटाएरै कुन मान्छेले अध्यक्ष बनाएरै भन्ने खालको यस्तो एकदमै कङ्क्रिट उहाँको मैले बुझेको अनुसारसम्म होइन, मैले बुझेको अनुसारसम्म चाहिँ एकदम स्पष्ट के छ भने चाहिँ यो बेलामा चाहिँ कम्तीमा अब बन्ने सरकार चाहिँ अब बन्ने शक्ति दुई तिहाईको हुनुपर्छ। दुई तिहाई र एकल बहुमतको सरकार बनेन भने कसैको भविष्य पनि सुरक्षित छैन। त्यो कारणले गर्दाखेरि के हुन्छ, उहाँले त्यो अभिभावकत्व होइन, त्यो जिम्मेवारी बोध गरेर चाहिँ सबैभन्दा बढी शक्तिहरू जुन ठाउँमा हुन्छन् त्यसको लागि मैले प्रयास गर्ने हो र त्यसैमा मेरो समर्थन हुन्छ भनेर चाहिँ यति चाहिँ उहाँहरूले चाहिँ कम्तीमा त्यो मनसाय चाहिँ देखिन्छ।
देखिनु भएको छ। त्यो जिम्मेवारी अभिभावकत्व अथवा त्यो जिम्मेवारी बोध भएको हो कि डराएको हो भन्ने पनि प्रसङ्ग आउँछ नि।
होइन, यसमा डराउने त के छ र भने होइन, डराउने भइदिएको भए तपाईँको होइन त्यो डराउने कुरा होइन।
अब नयाँ शक्तिहरू
यो चाहिँ मैले कसो भने एकदम बालेनजीले र बालेनजीको टिमले चाहिँ यो अभिभावकत्व र एउटा जिम्मेवारी, ऐतिहासिक जिम्मेवारीको हिसाबले चाहिँ उहाँले चाहिँ यो कुराहरू चाहिँ राख्नु भएको हो, यो कुराहरू चाहिँ विचार प्रकट गर्नुभएको हो।
त्यसरी कुलमान घिसिङसँग, बालेन शाहको टिमसँग अथवा अरू नयाँ शक्तिहरूसँग यहाँहरूले संवाद गरिरहँदाखेरि जो राष्ट्रिय स्वतन्त्र पार्टीकै सभापतिसँग चाहिँ कुरा यस्तो भयो भनेर त पुग्नुभयो होला यहाँहरू।
हो, त्यसमा यस्तो थियो, गणेशजी र म आफै नै लगभग लगभग नखुमै भित्रै गएर 10 मिनट कुरा गर्ने भनेकोमा हामीले 2 घन्टा जति बस्यौँ र धेरै कुराहरू छलफल भयो। त्यही कुरा उत्साहित भएर होइन उहाँले त होइन यो त मिल्नुको विकल्प छैन, हामी एक ठाउँमा आउनुपर्छ भन्ने खालको हिसाबले नै त्योबाट त्यो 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 इन्सपिरेसन पाएरै हामीले अगाडि बढेको। कतिवटामा डिसिसन चाहिँ हामीले गर्ने होइन, फेरि होइन डिसिसन हामीले गर्ने होइन, हामीले त जे कुरा छ त्यो बताइदिने हो। तर बिच पछिल्लो समय अब यो वार्ताहरू सबै भइसकेपछि कतिवटा 80% भन्दा बढी ब्रेक थ्रु भइसकेपछि अब म आफैले भेट्न पाएको छैन। र म चाहिँ के भन्छु भनेपछि जबसम्म म आफैले होइन रविसँग कुरा गरेर उहाँकै मुखबाट कतिवटा कुराहरू सुन्दैन तबसम्म धेरै साथीहरूले मलाई पुर्याएको कुराहरू म विश्वासै गर्दैन। यो बेलामा चाहिँ
तपाईँलाई पुर्याएको कुरा अथवा कतिपयले मिडियामा पनि आएको कुरा भनेको चाहिँ उहाँले सभापति नछोड्ने भने जस्तो कुरा हो।
होइन मलाई जहाँसम्म लाग्छ उहाँले त्यो लेभलमा गएर म चाहिँ सभापति नभइकन चाहिँ होइन यो चाहिँ जो छोडेर चाहिँ म अगाडि बढ्दैन भन्ने खालकोमा त्यो मैले चिनेको रवि लामिछाने त्यो होइन। म अहिले पनि भन्छु रासोपा रवि लामिछानेले बनाउनु भएको हो, रवि लामिछाने बिना रासोपा अगाडि बढ्न सक्दैन। त त्यसमा सबभन्दा बढी महानता रासोपाले देखाउनुपर्छ सबै शक्तिलाई समेट्नको लागि। र जस्तो अहिले जति पनि कुराहरू भइरहेको छ सबैभन्दा बढी जिम्मेवार र सबैभन्दा अभिभावकीय भूमिका चाहिँ रासोपाले निभाउनुपर्छ भन्नेमा चाहिँ रवि लामिछाने पनि त्यति नै स्पष्ट हुनुहुन्छ, त्यति नै तपाईँको जिम्मेवार हुनुहुन्छ भन्ने मलाई एकदम विश्वास। मैले चिनेको रवि लामिछाने, मैले चिनेको रवि दाई चाहिँ इभन जति पनि तपाईँले हामीले नाम सुनेकोहरू मध्येमा सबैभन्दा सबैलाई मिलाउन सक्ने, झुक्न सक्ने, नागरिकसँग आँखामा आँखा जुदाएर अगाडि बढ्न सक्ने र एकदमै ग्रासरुट लेभलमा गएर जनताको दुःख सुखमा समेटेर त्यहीँ बसेर कुरा सुन्न सक्ने र सबैलाई मिलाउन सक्ने भनेको अहिलेको हकमा चाहिँ रवि लामिछाने नै हो।
यो अवस्थामा तपाईँले अघि जति नाम लिनुभयो, संवाद गरेँ भन्नुभयो नि, केही नामहरू छुटे जस्तो लाग्यो, जस्तो सागर ढकालकै चर्चा पनि हुन्छ, डाक्टर निकोलस भूषालको कुरा हुनसक्छ होइन, हर्क साम्पाङको कुरा हुनसक्छ, उहाँहरूलाई चाहिँ समेट्ने कुनै प्रयास भएन?
कुरा भयो, उहाँसँग संवाद भइसकेको छ, उहाँसँग संवाद भएको छ। हो होइन, यस्तो छ, हर्कजीसँग अब म संवाद कार्यदलको केही साथीहरूको थ्रुबाट चाहिँ होइन, म किनभने मैले झुट बोल्न मिल्दैन, उहाँले पार्टी नै खोलिएर गइसकेपछि तपाईँको हाम्रै कार्यदलको साथीहरूको मार्फतबाट चाहिँ सेकेन्ड्री तपाईँको थर्ड च्याप्टर के अरे तपाईँको कन्ट्याक्ट्सहरूको थ्रुबाट चाहिँ छलफलहरू चाहिँ भएको हो होइन, के के हकसम्म चाहिँ कुरा पुर्याउन खोजेको हो, तर अलिकति एक्सेसिबल नभएको कारणले गर्दाखेरि चाहिँ त्यो गाह्रो भयो। तर त्योभन्दा बाहेकमा तपाईँले 23 गतेको अहिले पनि भिडियो हेर्नुभयो भने एउटा पहल के थियो भने चाहिँ कम्तीमा गोपाल हमाल समेत जस्तो मान्छेलाई पनि यो अभियानमा है, फेरि पार्टीभन्दा पनि अभियानमा जोड्नुपर्छ भनेर म आफैले कोअर्डिनेसन गरेको एउटा तपाईँको एउटा वार्ता थियो। त्यो वार्ताको तपाईँको भिडियो अहिले हेर्नुभयो भने 23 गतेको जुन दिन आन्दोलन भयो त्यो दिन बिहान सुमना श्रेष्ठकोबाट एउटा भिडियो रिलिज भएको छ। त्यो भिडियो भनेको गोपाल हमाल र सुमना श्रेष्ठ सहितको आन्दोलनलाई समर्थन गरेको भिडियो, त्यो मैले नै कोअर्डिनेट गरिदिएको। त्यो किन भन्दै गर्दाखेरि उहाँहरू पनि गोपाल हमाल जस्तो मान्छेहरू पनि के हुन्छ, एउटा शक्ति निर्माण हुनुपर्छ, चेन्ज आउनुपर्छ, सबैजना एक ठाउँमा आउनुपर्छ भन्ने खालको हिसाबले नै जेनजी आन्दोलनको लागि समर्थन पनि गर्नुभयो र सँगसँगै हामी एक ठाउँमा अगाडि भएर जानुपर्छ भन्ने खालको आशयबाट चाहिँ छरिएर कोही पनि जानुहुन्न भन्ने खालको हिसाबमा चाहिँ त्यसरी प्रयास भएको हो। त्यो कारणले गर्दाखेरि हर्क साम्पाङजी बाहेक होइन, एकदमै होइन, उहाँले त मलाई अब उहाँले केसम्म भन्नुभएको छ भनेपछि यो 4-5 दिनसम्म आन्दोलन हुन्छ, म एक दिन चाहिँ हाम्रो रिक्वेस्टमा चाहिँ एक दिन चाहिँ म आन्दोलनमा, मेरो उहाँको गाह्रो छ, उहाँको पक्षघात भइसकेपछि बल्ल रिकभर भइरहनु, त्यस्तो गाह्रो हुँदाहुँदै पनि म आन्दोलनमा सरिक हुन्छु, म समर्थनको हिसाबले शान्तिपूर्ण आन्दोलनमा समर्थनको लागि चाहिँ म एक दिन बिहान आएर बेलुका जान्छु भन्ने खालको हिसाबमा चाहिँ उहाँले भन्नुभयो।
त्यसमा रेस्पोन्स के थियो गोपाल हमालको चाहिँ?
तपाईँको 24 घन्टा 25 घन्टामा त्यस्तो भयो।
हो, यो अवस्थामा जुन तपाईँहरूको मेहनत कसरतका कुरा सुनिराखेको छ बाहिर, अहिले पछिल्लो समय के पनि सुनिन्छ भने स्वर्णिम वाग्ले र कुलमान घिसिङ बिचमा लामो संवाद भयो र रवि लामिछानेलाई नै नेतृत्व स्वीकारेर चाहिँ कुलमान घिसिङ पनि जान तयार हुनुभयो भन्ने जस्ता कुरा आएको छन्। यो विषयमा केही अपडेट हुनुहुन्छ यहाँ?
यो 2 दिनको कुरा हो, 2 दिन अगाडिको कुरा हो। यसबारेमा अब जबसम्म मैले अब स्वर्णिमजीसँगै प्रत्यक्ष रूपमा मैले भने नि, प्रत्यक्ष रूपमा जबसम्म उहाँहरूसँगै सुनिँदैन तबसम्म यो मिडियामा आएको कतिवटा कुराहरू चाहिँ तपाईँ आंशिक सत्यहरू हुन्छन् होइन, पूर्ण रूपमा असत्य होइन, आंशिक सत्य हुन्छन्।
हो,
त्यो कारणले गर्दाखेरि एकदमै संवाद भएको हो भन्ने कुरा आएको छ, त्यसमा दुई मात्रै छैन। तर त्यसमा के खालको जस्तो अब कुलमानजीसँग पनि मैले हिजो राति अप्रोच गर्न खोजेँ, आज जहाँसम्म लाग्छ आज फेरि बिहान चाहिँ हाम्रो कुरा हुन्छ होला, अब केही समयमा कुरा हुन्छ होला, त्यसपछि यताबाट पनि बुझ्ने र स्वर्णिमजीबाट बुझिसकेपछि त्यसपछि मात्र हामीले भन्ने मिल्ने हो। तर धेरै मैले अहिलेसम्म देखेको बुझेको कुलमान जुन बाहिर बुझाइएको थियो होइन, एकदम अड्डी कस्ने यो त्यो यताउता आफै नै हुनु भन्ने खालको जुन खालको देखाउनु खोजेको छ नि त होइन, त्यसले गर्दाखेरि हामीले कुरा संवाद गर्दै गर्दाखेरि त्यत्रो लामो बसाइ बस्दै गर्दाखेरि चाहिँ उहाँमा एक रत्ती पनि मै नै सभापति, मै नै प्रधानमन्त्री, मैले नै सबै थोक हुन्छ भन्ने खालकोमा कम्तीमा त्यो भन्नु चाहिँ भएको छैन।
हजुर, यो बिचमा अब तपाईँहरूले कतिपयलाई मिलाउन सक्नुहुन्छ हुन्न, नयाँ शक्तिहरू बिचमा एकता के कसो हुन्छ भन्ने एउटा पार्टी बन्ला अथवा एउटा अभियान बन्ला भन्ने मात्रै विषयभन्दा पनि आम नेपाली कतिपयको चासो, किनभनेदेखि नयाँ आए केही गर्लान् अथवा नयाँ परिवर्तन, नयाँ शक्तिको भन्ने खालको जुन सपना पनि त जोडिएको छ होइन?
हो,
यो बिचमा तपाईँ आफै भित्री मनबाट पनि यो अब पोजिटिभ हुँदैछ, बन्दैछ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ? निष्कर्ष
कन्क्लुजन 80% भन्दा बढी गइसकेको छ, अझै भनौँ 90% भन्दा बढीको छ। अब बाँकी रहेको हेर्नुहोस् है, यो जनतालाई भन्नै पर्छ, नागरिकलाई भन्नै पर्छ, किनभने यो अब एउटा पार्टी, एउटा बालेन, कुलमान, रवि लामिछाने, रासोपाको मात्र कुरा नै रहेन। हेर्नुहोस्, यो तपाईँको देश बदल्ने, यो अब कति मान्छे मार्ने, कति मान्छे मरिसकेपछि त हामी मिल्ने हो त? किन विचार एउटै छ, व्यवहार एउटै छ, सिद्धान्त एउटै छ, भ्रष्टाचार विरुद्धको तपाईँको एजेन्डा एउटै छ, भनेपछि अझै कतिजनाको बलिदान भइसकेपछि चाहिँ तपाईँ हामीले चाहिँ मान्ने हो त? त्यसले गर्दाखेरि कुराहरू अब चाहिँ के छ भनेपछि शीर्षस्थ नेताहरूको तपाईँको कोर्टमा चाहिँ बल गएको छ। सबैभन्दा बढी अभिभावकीय भूमिका निभाउनु पर्ने, उदारता हुनुपर्ने यो बेलामा चाहिँ रासोपा हामी नै हो। त्यो भन्दै गर्दाखेरि मैले के अरे तपाईँको यो अघिल्लो इन्टरभ्यू पनि भनेको छु, यदि पुकार बमले रासोपाको साधारण सदस्य मात्र भएर पनि बस्नुपर्छ भने म रेडी छु। मैले के के त्याग गर्नुपर्छ, हामी जस्तो साथीहरू के के त्याग गर्नुपर्छ, अरू साथीहरूलाई लिएर आउनको लागि, समेट्नको लागि भने चाहिँ कुनै एकजना मान्छे व्यक्ति पदाधिकारी आउने, केन्द्रीय समिति सदस्य आउने या कुनै एउटा त उम्मेदवार आउने मात्र होइन, यो आशा जोडिने हो। यो अन्तिम महायुद्ध हो, मैले भनेको छु, यो अन्तिम अभियान हो, महाअभियान हो। त्यसमा जोडिनको लागि कसले कहाँ कहाँबाट सेक्रिफाइस गर्नुपर्छ गरौँ। त्यसको सबैभन्दा बढी सेक्रिफाइस, सबैभन्दा उदार, सबैभन्दा बढी चाहिँ अहिले अभिभावकत्व भूमिका चाहिँ रासोपाले निभाउनुपर्छ। त्यसको लागि म तयार छु, हामी तयार हुनुपर्छ, सकिन्छ।
अरूलाई तयार गर्न सकिन्छ त्यसो भए।
म धेरै पोजिटिभ छु।
अलिकति केही साँझ अगाडि तपाईँको आएको जुन सामाजिक सञ्जालको भनाइ थियो, यत्रो जे गर्दैछु के का लागि गर्दैछु भन्ने कहिलेकाहीँ निरर्थक लाग्छ अथवा व्यर्थ लाग्छ भन्ने जस्तो थियो नि, त्यसको आशयमा चाहिँ कतै यो तपाईँको जुन प्रयास छ तपाईँहरूको त्यो असफलतर्फ उन्मुख हो कि भन्ने नै सङ्केत गर्छ।
हो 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 होइन होइन, त्यो त यस्तो थियो। त्यो त कहिलेकाहीँ कस्तो हुँदो रहेछ भनेपछि अब केही साथीहरूलाई चाहिँ अब उहाँहरू चाहिँ यो हरेक कुरा धेरै लाइटली लिइदिइराख्नुहुन्छ, त्यो कारणले उहाँहरूलाई पनि एक खालको प्रेसर बिल्ड पनि होस् र सँगसँगै आफ्नो मनभित्र भएको गुम्सेर अति नै गाह्रो, एकदमै गाह्रो भइसकेपछि त्यो एक्सप्रेस गरिएको, त्यसमा चाहिँ कुनै एकदमै भयङ्कर निराशा भएर सबै चिज सके भन्ने होइन, त्यसमा केही व्यक्तिगत कुराहरू पनि थियो होला। अब त्यो दिनमा 2-3 दिनसम्म अब फ्लू लाएर अलिकति गाह्रो भएर त्यही बेलामा सबै मेन्टल, इमोसनल, साइकोलोजिकल होइन पारिवारिक सबै चिज एकैठाउँमा आउँदै गर्दाखेरि चाहिँ यसो सोध्दै गर्दाखेरि ओहो के गरिएछ भन्ने खालको छ, तर त्यस्तो होइन, एकदम यसमा हामी जिम्मेवार हुनुपर्छ। एकजना
अब यति मेहनत गरेर लागिरहँदाखेरि नयाँ शक्तिहरू बिच मिल्न खोजिरहँदाखेरि कमसेकम अर्को त्यो भाँजो हाल्ने शक्ति हुन सक्ला अथवा कतिपय पुराना दल अथवा कतिपय पुराना शक्तिहरूको बिचबाट पनि तपाईँहरूलाई फाटो ल्याउने कुनै तत्त्व सक्रिय त छैन नि कि के छ?
छन्, धेरै छन्, धेरै छन्। त्यसमा म एकदमै विनम्रतापूर्वक अनुरोध गर्न के चाहन्छु भनेपछि अबको समय हामीले पुरानाहरूसँग लडेर, पुरानाहरूलाई गाली दिएर, पुरानाहरू खराब भनेर समय बर्बाद गर्ने बेला भएकै छैन। सम्पूर्ण देशवासीहरू, नागरिकहरू, पूर्वदेखि पश्चिमसम्म 77 जिल्लाको 753 पालिका सम्पूर्ण साथी शुभेच्छुकहरू जसले देश परिवर्तन होस् भन्ने चाहनुहुन्छ, उहाँहरूले अब खेर फाल्ने एनर्जी र इन्भेस्ट गर्ने एनर्जी भनेको चाहिँ नयाँहरू मिल्नको लागि नै हो। भोलिको दिनमा रासोपा एक्लै जान्छ भनेपछि रासोपालाई प्रश्न गरिनुपर्छ, खबरदारी गर्नुपर्छ। भोलिको दिनमा बालेन एक्लै जान खोज्नुहुन्छ भनेपछि उहाँलाई पनि प्रश्न गरिनुपर्छ, खबरदारी गर्नुपर्छ। कुलमानजीले पनि तपाईँको यदि एक्लै जान खोज्नुभयो भने यो नयाँलाई एक ठाउँमा ल्याउनको लागि चाहिँ उहाँहरूलाई पनि खबरदारी र प्रश्न चाहिँ गर्नै पर्छ। अब यो प्रश्न खबरदारी गर्ने र गाली दिने भनेको चाहिँ तपाईँको पुरानोलाई होइन, सबैलाई एक ठाउँमा ल्याउनको लागि सबैभन्दा बढी प्रश्न, सबैभन्दा बढी खबरदारी भनेको चाहिँ नयाँहरूलाई गर्नुपर्छ।
जे होस्, कुलमान घिसिङदेखि बालेन शाहहरूसम्म अथवा नयाँ भनिएका जो जो नाम लिनुभयो यिनीहरू चाहिँ त्यही घन्टी चुनाव चिन्हबाट अथवा रासोपाको छाताभित्र आएर अगाडि बढ्ने विषयमा सकारात्मक छन् भन्दा हुन्छ?
एकदमै एकदम अहिलेसम्म हेर्नु, मैले भने अहिलेको तपाईँसँग इन्टरभ्यू लिँदै गर्दाखेरिसम्म यहाँ 11 बजेर 10 मिनट हुँदै गर्नेसम्म चाहिँ एकदमै सकारात्मक छ। अस्तिसम्मले 80% भन्दै थिएँ, अब 90% भन्दा बढी चाहिँ तपाईँको ब्रेक थ्रु भइसकेको छ, कन्क्लुजन पुगिसकेको छ। र अब योभन्दा बाहेकमा कसैले भाँजो हालेर र यही शीर्षस्थ भनिएका नेताहरूले कसैको म्यानिपुलेसनमा भएर एक ठाउँमा नआउने खालको भयो भने इतिहासले सबैभन्दा ठुलो गद्दार चाहिँ तपाईँ हामीलाई नै भन्छ। पुराना त्यो कङ्ग्रेस एमाले माओवादीले भन्नेवाला छैन।
त्यसको लागि सचेत छन् सबै।
एकदम सचेत हुनैपर्छ।
हुन्छ सर, समय दिनुभयो, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।